चोनाङ राई हुनुहुन्छ। उहाँले चाहिँ मलाई यो कथा चाहिँ भनिदिनुहोस् ल, एकदम प्रभावकारी हुन सक्छ भनेर भन्नुभएको छ। ढिला नगरी कथा सुनाइहाल्छु, त्यसपछि तपाईँहरू हाम्रो टेलिफोन नम्बर दिइसकेपछि आउनुहोला। ल, कथा सुरु गर्छु ल।
ल, एकदम सुरु गरौँ।
नेल्सन मण्डेला चाहिँ दक्षिण अफ्रिकाको राष्ट्रपति बनिसकेपछि आफ्ना सुरक्षाकर्मीहरूसँग एउटा रेस्टुरेन्टमा खाना खान गए। अनि खाना खान गइसकेपछि सबैजनालाई आफूले मनपर्ने मनपर्ने खानेकुराहरू अर्डर गर्नुभयो र खानाको पर्खाइमा बसिरहेका थिए। अनि त्यसै गरी नेल्सन मण्डेलाको कुर्सीको छेउमा चाहिँ एकजना व्यक्ति पनि खानाको पर्खाइमा बसिरहेका थिए। त्यो देखेर नेल्सन मण्डेलाले भने, आफ्ना सुरक्षाकर्मीहरूलाई भने, उसलाई पनि हामीसँगै सामेल हुनको लागि भनेर भनेपछि सुरक्षाकर्मीहरूले उहाँलाई बोलाए र त्यो व्यक्ति पनि नेल्सन मण्डेलाहरूसँगै सामेल भए। अनि त्यसपछि सबैजनाको अर्डर बमोजिम खाना आइसक्यो, सबैजनाले खाए, त्यो व्यक्तिले पनि खायो। अनि त्यसपछि खाँदै गर्दाखेरि उसको हातहरू एकदम कापिरहेको थियो कि शरीर पनि एकदम कापिरहेको थियो, निधारबाट चिटचिट पसिना पनि बगिरहेको थियो। अनि उनले यति हतार हतारमा खाना खाए र केही नभनिकन सिउ निहुराएर त्यहाँबाट बाहिरिके। त्यो देखिसकेपछि चाहिँ सुरक्षाकर्मीहरूलाई कस्तो अचम्म लाग्यो रे। अनि त्यसपछि भन्दैछु कि अचम्म लाग्यो रे।
किन?
अनि अचम्म लागेपछि भने रे नेल्सन मण्डेलालाई भने रे, राष्ट्रपति महोदय, यो व्यक्ति त कस्तो बिरामी जस्तो देखिन्छ, अब खाना खाने बेला पनि हात र शरीर एकदम कापिरहेको थियो, फेरि चिटचिट पसिना पनि बगिरहेको थियो, अनि एकदम आत्तिएको जस्तो पनि देखिन्थ्यो भने रे सुरक्षाकर्मीहरूले। अनि नेल्सन मण्डेलाले चाहिँ धैर्यपूर्वक भन्नुभयो अरे, तपाईँले सोचे जस्तो उहाँको शरीरमा पसिना आउनु, शरीर काप्नु, हात काप्नुको कारण बिरामी होइन। जब म जेलमा बन्दी थिएँ त्यति बेला त्यो जेलको जेलर चाहिँ त्यो व्यक्ति थियो। अनि त्यो व्यक्ति भए हुँदाखेरि चाहिँ जब मलाई यति धेरै यातना दिन्थे, म यातना सहन नसकेर चिच्याई चिच्याई पानी माग्दाखेरि उनले मलाई पानीको साटो फोहोर कुरा गरिदिन्थे। अनि फेरि बिस्तारी भने, र म अहिले राष्ट्रपति छु। उसलाई लाग्यो होला म राष्ट्रपति भए पनि उसलाई त्यस्तै व्यवहार गर्नेछु, तर म त्यस्तो चरित्रको छैन। बदलाको भावना बदलाने हुनुपर्छ भन्ने होइन। बदलाको भावना लियो भने त्यसले हामीलाई विकासतर्फ होइन विनाशतर्फ अगाडि बढाउँछ। त्यसैले धैर्य र संयमित भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो। यसकारण मैले उसलाई त्यस्तो केही पनि गरिनँ भने। यति छोटो छ यो, यसलाई लेख भनौँ कि कथा भनौँ कि के भनौँ, तिमी आफै बुझ है।
होइन, यो कथा चाहिँ एकदमै राम्रो अनि एकदमै सन्देशमूलक नै रहेछ।
हो
जस्तो अब मान्छेहरू भन्छ नि, अब कसैले उनीहरूलाई नराम्रो गर्यो हामीले बदला लिनुपर्छ, बदलाको भावना भनेको त एकदमै नराम्रो भावना हो नि, त्यस्तो भावना चाहिँ हामीले कहिले राख्न भएन भन्ने।
हो हो हो। ल, यसको सन्देश पनि यही रहेको छ। हामी पावरमा भए पनि पावरको दुरुपयोग, आफ्नो पदको दुरुपयोग चाहिँ गर्नु हुँदैन र कहिल्यै पनि तिमीले भने जस्तै बदलाको भावनाले अगाडि बढ्नु हुँदैन भन्ने चाहिँ। र पत्थरको जवाफ चाहिँ पत्थरले होइन कि पत्थरले त चोट लाग्छ नि त, फुलले दिनुपर्छ भन्ने चाहिँ यसको सन्देश रहेको छ।
फुलले दिनुपर्छ।
अब भने चाहिँ साथीहरूको पालो, तपाईँलाई यो कथा